हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक जग हो। यो इलेक्ट्रिक जगलाई मैले लाइनमा हालेको छ। यसको चाहिँ मैले प्लगलाई लाइनमा हालेको छ र यसमा कुनै पनि लाइन आइरहेको छैन। मैले यसको स्विचलाई हामीले अन गर्दा चाहिँ यो चाहिँ हाम्रो जग चाहिँ अन भइरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसमा चाहिँ कुनै पनि इन्डिकेटर बलेको छैन। मैले यसको स्विचलाई अन गरेर राखेको छ र यसमा चाहिँ हाम्रो जुन यो बेस प्लेट छ यसमा चाहिँ हाम्रो भोल्टेज आइरहेको छ वा छैन भनेर म हजुरहरूलाई चेक गरेर देखाउँछु। र यसमा चाहिँ हाम्रो जुन बेस प्लेट छ यसमा चाहिँ हाम्रो यो लाइन आइरहेको छ। यसमा यो 237-38 भोल्ट एसी आइरहेको छ र यो चाहिँ हाम्रो अन गर्दा चाहिँ यसमा कुनै पनि इन्डिकेटर दिइरहेको छैन र यो अन भइरहेको छैन। र यसको चाहिँ हामी यो जुन यो बेस प्लेटको तलको होल्डर छ यसमा चाहिँ हामी यसमा मल्टिमिटरले यसको कन्टिन्युटी चेक गर्नेछौँ। र यसलाई चाहिँ मैले कन्टिन्युटीको रेन्जमा राखेँ र यसको स्विचलाई अन गरेको छ। र यसको हाम्रो यो दुईटै पोइन्टमा हाम्रो यसरी मल्टिमिटरलाई लगाउँदा चाहिँ यसले केही अंश देखाउनु पर्ने हुन्छ र यसमा यो इन्डिकेटरको बिप पनि दिइरहेको छ र यो पनि हाम्रो ठिक छ। यो हेर्नुहोस्, यो हामीले एउटा बाहिरको र एउटा भित्रको पोइन्टमा लगाउँदा चाहिँ हाम्रो यसले कन्टिन्युटी देखाइरहेको छ। 34 ओम्स बराबरको यसमा यो रेन्ज देखाइरहेको छ। यो हेर्नुहोस्, यसमा चाहिँ यो चाहिँ कन्टिन्युटी देखाइरहेको छ। र अब चाहिँ हाम्रो यो जग चाहिँ ठिक छ भनेर बुझियो। र यसमा चाहिँ हाम्रो जुन यो भित्र लाग्ने जुन यो पत्तीहरू छ यो खराब भएमा पनि हाम्रो यो हिट भएर यो तल गएमा पनि यो चाहिँ हाम्रो यसले यहाँबाट करेन्ट पास गर्दैन र यसमा चाहिँ हाम्रो लाइट आउँदैन र यो अन हुँदैन। र अब हामी यसको जुन यो पावर बेस होल्डर छ, यो पावर बेस होल्डरको यो चाहिँ हामी यसलाई चेन्ज गर्नेछौँ। यो म अर्को लगाएर हेर्नेछु र फेरि यसमा लाइन आउँछ वा आउँदैन म हजुरहरूलाई यस भिडियो मार्फत देखाउनेछु। अब म यसलाई खोल्न गइरहेको छु। खोल्नुको लागि हामीले यो तीनवटा स्क्रु छन्। यो स्क्रुलाई खोलेपछि हाम्रो यो जुन यसको कभर छ यो चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यसको यो चाहिँ स्क्रुलाई हामीले निकाल्यौँ र यसपछि चाहिँ हाम्रो यो जुन पत्तीहरू छ यो पत्तीहरू हिट भएर पनि हाम्रो यो पछि चाहिँ भित्र जान्छ या कार्बन लागेर खराब हुन्छ। यसलाई हामीले दबाएर पनि यसलाई बनाउन सकिन्छ। पछि यो नरम या लुज भइसकेपछि यो पछि चाहिँ हाम्रो फेरि बारम्बार त्यस्तै समस्या हुनसक्छ र मैले यसमा यो नयाँ होल्डर चाहिँ हाल्नेछु र म हजुरहरूलाई यो नयाँ चेन्ज गरेर देखाउँछु। यसलाई चेन्ज गर्नुको लागि हामीले यसको जो यो यहाँनिर पिन हुन्छ, यहाँनिर यस्तो यो बिचमा चाहिँ प्वाल जस्तो छ, यो प्वालमा यसरी चेप्ने र यसपछि हामीले यसलाई बाहिरतिर तान्ने, यो चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यसलाई यसरी तान्ने, यो बाहिर निस्किन्छ। यसमा यो सानो यो लक हुन्छ, यो लकले गर्दाखेरि अड्किएको हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो निस्किन्छ। यसै गरी हामीले यसमा पनि यसै गरी नै फिट गरिदिने। ल हेर्नुहोस्, यो गयो। तर चाहिँ यसको लकलाई हामीले थिचेका थियौँ, यो थिचेपछि हाम्रो यो लक लुज भइहाल्छ र फेरि मैले यसलाई हल्का प्लासले थिचेर टाइट गर्दैछु। ल हेर्नुहोस्, यसलाई प्लासले थिचेँ र थिचेर यो हाम्रो लक चाहिँ टाइट भइहाल्यो। ल हेर्नुहोस्, यो भयो। र यसको जुन स्क्रु छ यो स्क्रुलाई पनि हामी लुज छ भने हल्का कसिदिनेछौँ। यो कसियो। र यसपछि हामी यसमा चाहिँ यो जुन कट भएको भाग छ यसमा यसरी हामीले राख्ने र यो कटिङ र यो कटिङ जुन भएको दुई ठाउँमा यस्तो कटिङ छ र यो कटिङलाई चाहिँ हामीले यहाँनिर यो उच्चो भएको भाग छ, यहाँनिर यो यहाँनिर एउटा, यहाँनिर चाहिँ यस्तो यो दुईटा उठेको भाग छ। यो कटिङ भएको भागलाई यो उठेको भागमा यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ र मिलिसकेपछि फेरि हामी यसलाई यसरी बसाउनेछौँ र बसिसकेपछि जुन हाम्रो यो यहाँनिर चाहिँ यस्तो यो यहाँनिर कट भएको यो उठेको भाग देखिँदैछ र यो हाम्रो यसमा चाहिँ हाम्रो यो यसमा यो कटिङ भएको भाग देखिन्छ। यहाँनिर म अगाडिबाट देखाउने प्रयास गर्दैछु। यहाँनिर जुन यो कट भएको भाग छ यो चाहिँ हाम्रो यो भागमा चाहिँ पसाल्नु पर्ने हुन्छ र यो आफ्नो ठिक्क ठाउँमा गएर बस्छ। ल हेर्नुहोस्, यो भागलाई चाहिँ हामीले यो कटिङ भएको भागमा यसरी बसाल्यो भनेपछि हाम्रो जुन स्क्रु लाग्ने भागहरू छ यो आफ्नो ठिक्क ठाउँमा गएर यो बस्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो जुन स्क्रु लाग्ने भाग छ यो आफ्नो ठिक ठाउँमा गएर बस्यो र अब हामी यसमा स्क्रु कस्नेछौँ। र अब चाहिँ हामी यसलाई चाहिँ लाइनमा हाल्यौँ र लाइनमा हालिसकेपछि अब हामी यो जगलाई यसमा राख्दैछौँ। जग राख्यौँ र जगलाई राखिसकेपछि म हजुरहरूलाई अब यसको स्विचलाई अन गरेर देखाउँछु। ल हेर्नुहोस्, यसको स्विचलाई अन गरेँ र लाइन बलिरहेको छ, यसमा लाइट आइरहेको छ, इन्डिकेटर बलेको छ र मैले अहिले यसको स्विचलाई अफ गरेँ र हेर्नुहोस् र अन गरेँ, फेरि चाहिँ इन्डिकेटर बलिसक्यो र अहिले अफ गरेँ। ल हेर्नुहोस्, अन गर्दा चाहिँ हाम्रो इन्डिकेटर बलिसक्यो र मैले यसमा अफ गरेँ र म यसमा हल्का पानी हालेर हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसमा चाहिँ यो बाफ आइसक्यो र हाम्रो यो इलेक्ट्रिक जग चाहिँ तातिसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि ल्याउने छु। धन्यवाद।